दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ जहरमान राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार जोरले नमस्कार।
आज घरमै भेटियो तपाईँलाई।
हजुर,
आज ड्युटी जाने तर्खरमा हुनुहुन्छ।
अब एकछिन पछाडि जानुपर्छ होला।
अब तपाईँ एउटा सिटी चालक, मजदुर गरेर खाने मान्छे हैन?
हजुर हजुर
त्योभन्दा अगाडि हर्क साम्पाङ पनि एउटा ट्याम्पु चालक हैन?
हजुर
अहिले ट्याम्पु चालक मेयर हर्क साम्पाङ मेयर बनिकन अहिले देशभरि हाई हाई चर्चा परिचर्चा छ नि,
हजुर।
किन भयो होला जस्तो लाग्छ त तपाईँलाई?
त्यो किन भयो भन्दा पनि उहाँले जुन अब निर्वाचित भएर आउनुभयो, निर्वाचित भए पछाडि जुन त्यो निर्वाचितमा आउँदाखेरि जो के अरे एजेन्डा लिएर आउनुभएको थियो त्यसमा आबद्ध हुनुभयो, निरन्तर दिनुभयो। त्यसैले गर्दा पनि उहाँको एउटा काम, इमान्दारता काम, सफलता भएको हुनाले सबैले इमान्दार रहेछ, देशभक्त रहेछ र पक्का देशको चाहिँ यस्तै व्यक्ति हुनुपर्ने रहेछ देश बनाउने भन्ने सबैको मानसिकतामा गयो। त्यसैले गर्दा सबैले चिन्ने भए, सबैले चिने, एउटा विज्ञापन नै सोसरा भयो है। अब उहाँको एउटा इमान्दारता काम देखाउनु भयो, त्यसैले अब भएको।
हर्क साम्पाङले एजेन्डाको कुरा गर्नुभयो, एजेन्डा भुलेन तपाईँले भने जस्तो होइन?
हजुर हजुर।
अरूले चाहिँ के एजेन्डा भुले?
अरू त अब अरूले एजेन्डा भुले भन्दा पनि उहाँहरू चाहिँ एउटा कमाउनेतिर जानुभयो, जे पहिला एजेन्डा लिएर जानुभएको थियो त्यो उहाँहरूले
भुले।
अब पैसाको अनुहार देखेपछि भुले भन्नु भनौँ न, पैसा देख्नुभयो अनि त्यो भुलेको निस्सोसरा भयो।
हर्क साम्पाङले आफ्नो चाहिँ घोषणापत्र अथवा आफ्नो एजेन्डा बिर्सेन।
हजुर, उहाँले चाहिँ आफ्नो जो घोषणापत्र लिएर जानुभएको थियो त्यसलाई चाहिँ निरन्तर दिनुभयो।
घोषणापत्रमा के के थियो त तपाईँलाई याद छ हर्क साम्पाङको?
घोषणापत्र मलाई याद भएको भन्दा पनि अब एका दुई मात्र अब उहाँ चाहिँ सुरुमा निर्वाचन नभइकन पनि हुनुभन्दा अगाडि पनि उहाँ अब निरन्तर कहाँ के भइरहेछ होइन खबरदारी दिनुहुन्थ्यो, खबरदारीमा हिँड्नुहुन्थ्यो। अनि उहाँ चाहिँ अब बढी मात्रामा पानीको एकदमै धरानमा आवश्यकता, एउटा काकाकुलीको अवस्था थियो। राति 3 बजेदेखि नै उठेर धारा रुँगेर बस्ने, जो अगाडि गयो 4-5वटा 5-10वटै अब त्यो यताउता सानो भाँडा लिएर चाहिँ लाइनमा राख्ने, 3 बजीदेखि तपाईँको बिहान 10 बजीसम्म पनि बस्ने अवस्था हुन्थ्यो। त्यो अवस्थामा चाहिँ उहाँले निर्वाचित भए पछाडि उहाँले पानीको एउटा मूल एजेन्डा त उहाँको पानीको थियो मैले बुझेअनुसार, तर मैले त्यति पढिनँ उहाँको एजेन्डा, के अरे उहाँको घोषणापत्रहरू मैले पढिनँ। कुरा बुझेअनुसार त्यहाँको अब यहाँ नगरको अवस्था अनुसार उहाँले चाहिँ जे लिएर आउनुभएको थियो त्यो एकदम मैले सफलता गर्नुभयो। दुई दुईचोटि उहाँ कोकादेखि दुई दुईचोटि पानी धरानमा ल्याउने सफल हुनुभयो। जस्तो उहाँले चाहिँ जे आँट्नु भएको थियो जनताहरूले पनि त्यही जनताहरूलाई पनि साथ दिए होइन। धरानी जनताहरूले मात्रै नभएर बाहिरको जिल्लावासी
देश विदेशबाट
के अरे बाहिरको जनताहरूले पनि के अरे सहयोग गर्नुभयो। अब त्यस्तै हो अब होइन। अहिले चाहिँ
भनेपछि हर्क साम्पाङको इमान्दारितालाई मान्छेले बुझे।
हजुर हजुर
अहिले अब पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो।
हजुर
अहिले देश दौडामा हुनुहुन्छ आफ्नो सङ्गठन विस्तार गर्नको लागि।
हजुर
हर्क साम्पाङ जहाँ जान्छन् ती चाहिँ जनताले झ्याप्पै घेरिहाल्छ क्या।
हजुर
अहिले अरू नेताहरूले चाहिँ ज्यान जोगाउनु पर्ने स्थिति आइरहेको छ, तर हर्क साम्पाङलाई फुलमालाले स्वागत गरिरहेछ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले
अब त्योभन्दा पनि अब तपाईँको त्यो फुलमालाले सजाउने र तपाईँको उहाँ वरिपरि चाहिँ अनेकौँ के अरे गार्डहरू लिएर आउने, पुलिस प्रशासनहरू होइन, पुलिस आर्मी लिएर हिँड्ने, त्यो चाहिँ उहाँहरूको अलिकति चरित्र एउटा भरै होइन उहाँहरूको ज्यान जोखिममा भएको होला भन्ने म ठान्छु नेताहरूको।
नेताहरूको? अहिले हर्क साम्पाङलाई त न पुलिस चाहिएको छ न चाहिँ सेक्युरिटी गार्ड चाहिएको छ, जनताले नै सुरक्षा दिएर अगाडि बढाइरहेको छ नि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँहरूलाई चाहिँ सबैले अब जे बोल्नुभएको थियो होइन त्यो पुऱ्याउनु भएको छ। बोलेको कुरोमा उहाँहरूले चाहिँ चुकाउनु भएको छैन होइन, जे बोल्नुभयो त्यही अहिले काम गर्दै हुनुहुन्छ र निरन्तर पनि दिइरहनु भएको छ। कति कामहरू उहाँको सफल भइसकेका छन्, सकिसक्नु भएको छ है। कति काम अब बाँकी नै छन्। अब जस्तो यो माथि यो के अरे 9 गते, यो मङ्सिर 9 गते कति गते सुम्ने पारुहाङको एउटा माथि चिन्ने डाँडामा त्यहाँ चाहिँ उद्घाटन पनि हुने कुरा म सुन्दै, हजुर शिलान्यास त्यहाँ पनि हुने कुरा सुन्दैछु।
शिलान्यास हुँदैछ।
अनि त्यहाँ पनि अब उहाँले निरन्तरै दिनुभएको छ र अहिले दौडधुपमा अब चुनावको दौडधुपमा हुनुहुन्छ। कता कता अब कहाँ कहाँ के अरे सङ्गठन गर्दै हुनुहुन्छ र उहाँलाई यसपालि यो चुनाव त हुन्छ हुँदैन भन्ने कुरा पनि छ है। त्यो चुनाव भइहाल्यो भने पनि बुझेको जनताहरूले भोट दिनुहुन्छ होला भन्ने लाग्छ।
कोही कोही मान्छेले हर्क साम्पाङलाई एउटा ट्याम्पु चलाउने मान्छेले कसरी देश चलाउँछ, देश चलाउनु सक्दैन पनि भन्छ नि दाजु।
अनि त्यो ट्याम्पु चलाउने त्यो मान्छे होइन, त्यो मान्छे के अरे माथि नेताहरू मात्रै मान्छे हो कि के हो त? खै मान्छे हो त्यो धेरै धेरै पढेकाहरू ठुलो ठुलो के अरे माथि ओहदामा बस्नेहरूले खै केही त गरेको छैन। अनि ट्याम्पु चलाउनेले अहिले कहाँ के गरिरहेको छ देख्नु भएको छ नि। ट्याम्पु चलाउनेले तपाईँको विदेशी के अरे यो के अरे अमेरिकाको कुन बाहिर विदेशी संस्थाले पनि नसकेको काम गर्नुभएको छ ट्याम्पुवालले। खै उहाँहरूले के चाहिँ गर्नुभयो? पढेर राम्रो तपाईँको माथि के अरे पिएचडी गर्ने व्यक्तिहरूले खै के चाहिँ गर्नुभएको छ? उहाँ के अरे कुर्सीमा बसेर एउटा गफ लडाउनु जानेको छ, हावा गफ, अरू के चाहिँ गरेको छ? र देशमा जति भएको के अरे ढिकुटी एउटा रित्याउनु सके जानेको छ, छोराछोरीहरू के अरे अमेरिका जापान पठाउँछन् होइन, अरू कुरो त्यहाँभन्दा के चाहिँ जानेको छ, के गरेको छ खै? ट्याम्पु चलाउने प्रश्न कहाँ छ भनेको ट्याम्पु चलाउने व्यक्तिले के गर्यो?
देश र जनता।
कोकाबाट यहाँ धरान, कोकाको पानी धरानमा आउने भन्ने कुरो यो के सानो कुरो हो? आकाशको फल हामीले पाए जस्तो हामीले अनुभव लागिरहेछ अहिले। र यो काम यो 46-47 सालदेखिको नेताहरूले के छ गरे खै? काङ्ग्रेस एमाले है ठुला ठुला पार्टी बनाउँदाहरू के छ गरे? अहिले के एउटा सिन्का पनि बाँचेको छैन यिनीहरूले। बरु के अरे जुन भएको विकासहरू पनि त सबै उडिरहेको छ, सबै कता कता लाथालिङ्गै भइरहेछ। अब एउटा कुरो एउटा इक्जाम्पल लिउँ, 46-47 साल आएपछि धरानको कुरो, धरानको विषयमा जाउँ। यहाँ हाम्रो धरानमा यहाँनिर तपाईँको अदालतहरू थिए होइन, अदालत थियो, तपाईँको मालपोतहरू थियो। त्यो मालपोतहरू कहाँ कहाँ थियो, कहाँ कहाँ पुऱ्यायो काङ्ग्रेसले, काङ्ग्रेस एमाले? भनेदेखि यिनीहरूले के विकास गरेको हो? जनता र देशको लागि विकास गरेको हुन्? यहाँबाट के अरे निर्वाचनमा जितायो, यहाँ चाहिँ सबैतिर के अरे गाउँ गाउँ टोल टोल चाहिँ नमस्कार गर्दै हिँड्ने, अनि निर्वाचित भएपछि चाहिँ के अरे भएको संरचनाहरू पनि उठाएर कता कता लाने, आफ्नो आफ्नो कहाँ जहाँ मनपर्छ उता उता लाने, त्यो पनि जनताहरूको काम गरेको हो होइन नि? भनेदेखि ट्याम्पु हाम्रो मेयर धरानको मेयर हर्क साम्पाङलाई उहाँले ट्याम्पु पनि चलाउनु भएको छैन, मैले मेरो आँखाले देखेको। ट्याम्पु दुई चारवटा ट्याम्पु उहाँको छ। एकचोटि मैले देखेको ट्याम्पुको चाहिँ ट्याम्पु सङ्घको चाहिँ अध्यक्ष चाहिँ हुनुभयो अरे भन्ने कुरा सुनेको थिएँ। सुनेको मात्रै, मैले त्यो ट्याम्पु चलाएको देखिनँ नि फेरि, तर उहाँलाई आरोप लगाएको, उहाँलाई डाउट गरेको होइन। तर ट्याम्पु नै चलाए पनि उहाँले के के कत्रो के चाहिँ यहाँ कत्रो काम गर्नुभएको छ। धरानी जनतालाई चाहिँ तपाईँको यहाँ जस्तो अब पानी खानु नपाएको अवस्थामा कोकादेखि चाहिँ पानी ल्याउनु भयो, कोकादेखि पानी ल्याएर चाहिँ अहिले हामीलाई आनन्दसँगले वालचेल धरानलाई वालचेल बनाएको छ। कोकाको दुईचोटि पानी ल्याउनु सफल हुनुभयो। अनि त्यतिखेर पनि अनेकौँ पार्टी भनाउँदोहरूले त्यो त्यहाँको त्यो कोकाको पानी, त्यो बगिरहेको पानी पनि ल्याउनु नदिएको। हेर्नु त, त्यहाँ पनि झडपको सिर्जना भयो। त्यत्रो गरेर उहाँले धरानी जनतालाई पानी खुवाउन सफल हुनुभयो र यहाँ पार्क बनाउनु भएको छ, यहाँ ठाउँ ठाउँमा पार्क बनाउनु भएको छ। शालिग भन्नु दिनमा तपाईँको के अरे यो के अरे शनिबारको दिन त सबैको छुट्टी भएको हुनाले त्यहाँ त तपाईँको त्यहाँ खचाखच, त्यहाँ त यसो तपाईँको एउटा के अरे आफ्नो साथीहरू कोहीसँग साथीसँग गएको छ भने पनि साथी भाइलाई खोज्नुपर्ने अवस्था हुन्छ। त्यति साह्रो खचाखच हुन्छन् मान्छेहरूको, त्यति साह्रो भिडाभिड हुन्छ।
हजुर।
दिनमा तपाईँको 40-50 हजार त म्याक्सिमम् तपाईँको त्यो ट्याक्सबाटै उठ्छ। भनेदेखि नेताहरूले, पहिलाको सरकारहरूले, नेता बनाउँदाहरूले के चाहिँ गरे, नगरपालिकालाई जति, नगरपालिकाको जति पनि नगरपालिका क्षेत्रमा यो हाम्रो नेता अब जुन भन्नु अब हर्क साम्पाङभन्दा अगाडिका मेयरहरूले खोला नाला बेच्ने काम गरे, ढुङ्गा माटो तपाईँको के अरे यहाँ फलानु ठाउँमा भने देशका ठाउँमा चाहिँ विकास गर्नुपर्छ भनेर ऊ इन्डियाको के अरे गाडीहरू ल्याएर चाहिँ ऊ इन्डिया कटाएर उता इन्डियाको मान्छेलाई इन्डियालाई बेचे। यहाँ सर्दु खोला र के अरे सेउती खोलाको बालुवा, गिटी बालुवा भनेदेखि अहिले यो खोलाको गिटी बालुवा भनेपछि एउटा नगरभित्रमा जुन संरचनाको केही बाटोघाटो पुग्नु छ भने मात्रै त्यो निकास गर्नु पायो, नत्र भने उहाँले दिनुभएको छैन।
दिनुभयो।
अहिले जुन अब खोला नाला सबैतिर एकदम बन्देश छ, काहीँ कतै केही पनि गर्नु उत्खन्न दिएको छैन। उहाँले आफ्नो जति भएको विकासहरू, जति भएको आय स्रोतहरू अहिले हाम्रो नगरमा राम्रो सेभ भएको छ, जम्मा भएको छ भन्ने म चाहन्छु, म लाग्छ मलाई।
अब हर्क साम्पाङको मुख्य एजेन्डा पानी हैन?
हजुर,
अहिले करिब करिब मङ्सिरको दोस्रो हप्तातिर प्रवेश गरिसकेको छ। पानी चाहिँ के कसो छ त तपाईँहरूकोतिर?
पानी एकदमै राम्रो छ, होलसेल आइरहेको छ अहिलेसम्मलाई।
पहिलेको हर्क साम्पाङ आउनुभन्दा पहिले कस्तो थियो तपाईँहरूको यता वरिपरि पानीको, अहिले कस्तो छ?
हर्क साम्पाङ आउनुभन्दा अगाडि त कहाँ तपाईँको मैले अघि पनि भनिसकेँ, तपाईँको राति 3 बजे उठेर धारामा पालोमा बस्नुपर्ने, बल्ल बल्ल एक गाग्री पानी थाप्यो 7-8 बजे बिहान, अनि त्यहाँदेखि पानी थापेर अनि घरमा आएर अनि काममा हिँड्नुपर्ने त्यो अवस्था थियो।
अहिले त छैन।
अहिले त तपाईँको 6 बजेदेखि पानीको डुङडुङ आउँछ, मजाले आइरहेको छ, आउँछ तपाईँको 2-3 घन्टे आउँछ
कति घन्टा आउँछ? 2-3 घन्टा आउँछ, पुगिरहेछ पानीले।
मजाले।
अब तपाईँ एउटा सफारी चालक, सिटी चालकको नजरमा हर्क साम्पाङले देश चलायो भने यो देशमा परिवर्तन छ कि छैन जस्तो देख्नुहुन्छ त?
हर्क साम्पाङ उहाँ देशको एउटा नेतृत्वमा पुग्नु हो भने उहाँले जति पनि अहिले यहाँ बेरोजगार भएर देश विदेशतिर गएका छन् नि हाम्रो युवकहरू, उहाँहरू पनि कुम्लो कुटोरो बोकेर उहाँ देशतिर गइरहनु पर्ने अवस्था आउँदैन। यहाँ हुनेहरू पनि तपाईँको कुटो कोदालो चाहिँ निरन्तर हातमा हुनुपर्छ। उहाँले बजिएको जग्गाहरू होइन, बजिएको जग्गाहरू काम नपाएको व्यक्तिहरूलाई सबैलाई काम दिनुहुन्छ।
भनेपछि बाँझो रहन्न खेतबारी।
रहँदैन रहँदैन रहँदैन।
अब यसो भनिराख्दाखेरि देशमा चाहिँ नेतृत्व गर हर्क साम्पाङले भने परिवर्तन आउँछ, भनेर तपाईँले भन्नुभयो, केही न केही परिवर्तन देखिन्छ भन्नुभयो। कतिपय मान्छेले त अब भन्छ नि त हर्क साम्पाङलाई के आउँछ, ढुङ्गा बोक्नु र पाइप तान्नुभन्दा उसलाई के आउँछ भनेर भन्छ नि त। तपाईँलाई चाहिँ के लाग्छ त?
त्यो त्यसो भन्ने त्यो चाहिँ एकदम के भन्दा कि त्यस्तो मान्छेलाई चाहिँ म मूर्खता भन्छु क्या, मूर्खता भन्छु। यदि त्यो मान्छे तपाईँको एकदम विरोधीमा पनि देखिन्छ क्या, अब यसले देशमा केही गर्ने भयो भन्ने चाहिँ खुट्टा तान्ने खालको मान्छेहरूले त्यसो भन्छ।
ढुङ्गा बोकेर पनि काहीँ देश बन्छ भन्छ नि त मान्छेले।
ढुङ्गा बोक्ने मान्छे अहिले के के गरिसक्यो, उनीहरूको आँखामा छङ्गे छ्याङ्गे होला नि त, देखेको होला नि त, होइन? त्यही विरोध गर्ने जो टेम्पुवाल भन्ने प्रश्न आयो होइन, भन्नुभयो होइन, टेम्पुवालले अहिले धरानमा पानी खुवाएर उनीहरूले पनि अहिले मजाले काकाकुली के अरे काकाकुली हिजो भएको थियो भने अहिले के अरे रुपी भँगेर जस्तो भएर एकछिन एकछिनमा नुहाउने सिर्जना भएको छ, के अरे वातावरण मिलेको छ। त्यो कहाँबाट भयो? टेम्पुवालले गरेको होइन त्यो, होइन? टेम्पल चाहिँ व्यक्ति होइन त्यो, टेम्पलले भात खाँदैन, टेम्पलको बुद्धि मानसिकता पनि हुँदैन। त्यो सोच्नु चाहिँ एकदमै गलत हो।
ढुङ्गा बोक्नेको के भिजन छ देश बनाउने भन्छ। तपाईँलाई चाहिँ के लाग्छ त हर्क साम्पाङको भिजन कस्तो कस्तो होला त देश बनाउने?
होइन, हर्क साम्पाङको एकदम भिजन राम्रो हो होइन, राम्रो। म लगाए सम्पूर्णले अब हर्क साम्पाङ यस्तो मान्छे भनेर चाहिँ चिन्नुभएको छ र चिनेका छन् है, चिनेका छन्। अलिकति उहाँको अलिकति के अरे आफ्नो व्यक्तिगत अहङ्कार छ है, तर राम्रो मान्छेको नि सबै 100% राम्रो हुने भन्ने पनि हुँदैन क्या, काहीँ न काहीँ खोट चाहिँ भएकै हुन्छ।
भनेपछि अलिकति अहङ्कार भयो जस्तो लाग्छ।
र त्यो भएर कसैलाई अक्सर चाहिँ पारेको छैन है उहाँले, त्यो अहङ्कारले केही अक्सर पारेको छैन, बरु एकदम दृढ कठित भएर चाहिँ उहाँले चाहिँ काम गर्नुभएको छ मलाई लाग्छ। उहाँको अहङ्कारले कोहीदेखि चुक्नु भएको छैन, कोहीदेखि डराउनु भएको छैन, मैले बुझेअनुसार कोहीदेखि डराउनु भएको छैन। उहाँको अहङ्कार त्यति मात्रै हो, अरू कुरोमा केही पनि छैन।
अब केही महिना अगाडि भएको जेनजी घटनामा पनि त हर्क साम्पाङ काठमाडौँ जानुभएको थियो नि, प्रधानमन्त्री मलाई देऊ म बनाउँछु देश भनेर।
हजुर,
त्यतिखेर पनि मान्छेले धेरैलाई मजाक मानेर धजिया उडाए हर्क साम्पाङलाई। तर अहिले त हर्क साम्पाङ नै ठिक रहेछ भन्न थालेछ नि मान्छे। त्यो विषयमा चाहिँ के छ त तपाईँको?
अब यसो उहाँको काम सायद कतिले अझै पनि बुझेको छैनन् पनि होला है, कतिले त्यो बुझेर पनि त्यो खिल्ली उडाएका छन्, यसले के चाहिँ गर्छ भन्ने कुरो होइन। तर हामीले त अब उहाँले कतिसम्म काम गर्नुभएको छ छैन त्यो मूल्याङ्कन त हामीलाई प्राप्त छ नि, हामीलाई थाहा छ नि, हाम्रो धरानवासीलाई थाहा छ होइन, थाहा छ। यदि त्यो उहाँको चाहिँ खिल्ली उडाउने उहाँको चाहिँ त्यो विरोधीहरूले नि त्यो त अनावश्यक त्यो त्यतिकै त्यो भनिदिएको हुन्छ कि भनेको हुन्छ, यसले के गर्नु सक्दैन, ढुङ्गा यता माटो त्यो खिल्ली उडाएको क्या त्यो।
भनेपछि तपाईँ एउटा सिटी चालकले चाहिँ अहिले चलिरहेको श्रमदानलाई चाहिँ कसरी हेर्नुभएको छ त?
म त यो श्रमदानलाई त welcome गर्छु।
नबुझ्नेले कसरी बुझे, तपाईँ बुझ्नेले कसरी बुझ्नुभयो?
नबुझ्नेले कतिपय चाहिँ अब कुरा नबुझ्नेहरूले चाहिँ त्यो स्थानमा गएर चाहिँ नहेरेर काम नगरेर पनि होला। कतिले चाहिँ तपाईँको अब यसले चाहिँ सर्वस्व नै लाने भयो, अब यसले चाहिँ अब कसैको कोही कसैले पनि अब यसलाई नसक्ने भयो, अब यसको ठाउँमा हामी चाहिँ अब पाखा लाग्यौँ भन्ने खालकोले चाहिँ त्यो विरोध गरेको हुन्छ।
अब सबैजना श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ अनि बन्छ देश भनेर लागिरहेका छन्, जुटिरहेका छन्। पूर्वमा त हर्क साम्पाङलाई हाई हाई नै गरिसके, पश्चिमतिर पनि हर्क साम्पाङ हाई हाई हुन के गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
पश्चिमतिर त्यसको लागि चाहिँ कुनै ठाउँमा अब दुर्गम क्षेत्रतिर होइन, कतै अब त्यो लाइन नपुगेको ठाउँमा टिभी छैन होला, कुनै तपाईँको च्यानलहरू अब नभएको हुनाले त्यहाँ सन्देश पुगेको छैन है, सन्देश पुगेको छैन। त्यसैले पनि अलिक असङ्गठित सङ्गठन त्यो ठाउँमा चाहिँ सङ्गठन गर्नु आवश्यकता म होला भनेर म ठान्छु।
भनेपछि त्यस्तो ठाउँमा चाहिँ मेयर हर्क साम्पाङले गएर चाहिँ सङ्गठनको तीव्र गतिमा चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुरा।
अगाडि बढाउनु पर्यो, सङ्गठित गर्नु पर्यो।
अब अहिले जताततै हाई हाई छ हर्क साम्पाङ, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ म अब जस्तो उहाँले अब काम गरेर देखाउनु भएको छ, इमान्दारता हो, यो इमान्दारी छ भन्ने कुरो, इमान्दारी व्यक्ति रहेछ भनेर चाहिँ यो सबैले अब चिन्नु थाले कतिपयले, त्यही भएको।
अन्तमा के भन्न चाहनुहुन्छ त तपाईँ?
अन्तमा अब यसपालि अब फागुन 21 गते चुनाव आउँदैछ। सम्पूर्ण हाम्रो देशवासी दाजुभाइ दिदीबहिनीहरूले सही मान्छे सही व्यक्तिलाई चाहिँ हामीले चुनौँ र देशको एउटा नेतृत्व गर्ने सही व्यक्तिलाई चुनेर पठाउँ भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हस् त।